रेलमार्ग लगायत विभिन्न विषयमा सम्झौता भएको भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त रेल नेपाल प्रवेश गर्ने चीनको स्वशासित क्षेत्र तिब्बतका अधिकारीहरूसँग भेटघाट गरेका छन्। हिजो सम्झौता भएका कतिपय बुँदाको कार्यान्वयनमा तिब्बती भूभागले महत्वपूर्ण अर्थ राख्ने बताइन्छ। त्यसैले पनि आजको भेटलाई कतिपयले अर्थपूर्ण रूपमा हेरेका छन् भन्छन् संवाददाता विनिता दाहाल यो रिपोर्टमा।
गत मंगलबारबाट चीनको भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली आज चौथो दिन चीनको स्वशासित क्षेत्र तिब्बत पुगेका छन्। त्यहाँ उनले तिब्बतका जनसरकार प्रमुख छिटालासँग साँझ अबेर 2 घण्टासम्म नेपाली टोली सहित भेटघाट गरेका थिए। उक्त भेटघाटमा प्रधानमन्त्रीले हिजो चीनसँग भएको रेलमार्ग सम्बन्धी सम्झौता लगायत सबैजसो सहमतिमा तिब्बतको महत्वपूर्ण भूमिका रहेको भन्दै सहयोगको अपेक्षा रहेको विषयलाई प्राथमिकताका साथ राखेको लासा स्थित महावाणिज्य दूत गोविन्द बहादुर कार्कीले बताए। प्रधानमन्त्री ओलीको त्यस्तो प्रस्तावमा त्यहाँका प्रमुखले कस्तो प्रतिक्रिया जनाए? जवाफमा नेपाली टोलीको तर्फबाट उक्त भेटघाटमा सहभागी कार्कीले भने,
यी सहमति सम्झौताहरूको कार्यान्वयनमा तिब्बत सरकारले पूर्ण सहयोग गर्नेछ भन्ने कुरा चाहिँ जवाफमा यहाँको तिब्बत जनसरकारका प्रमुख छिटालाले त्यस्तो जवाफ दिनुभयो भेटघाटका क्रममा।
बहुप्रतीक्षित रेलमार्ग बाहेक तातोपानी नाका पुनः सञ्चालनमा ल्याउने विषयमा पनि उक्त भेटमा छलफल भएको बताइएको छ। लामो समयदेखि अवरुद्ध हुँदा सामान ओसार पसारमा समस्या भएको भन्दै सो नाकालाई सञ्चालनमा ल्याउन आफूहरूको प्रतिबद्धता रहेको समेत जनसरकार प्रमुख छिटालाले व्यक्त गरेको कार्कीले बताए। यस्ता विषयमाथि तिब्बतको जनसरकार प्रमुख र नेपाली टोली बीच भएको छलफललाई महत्वपूर्ण ठान्छन् महावाणिज्य दूत कार्की।
चीनसँगको द्विपक्षीय सम्बन्धको लागि चाहिँ तिब्बत महत्त्वपूर्ण एउटा क्षेत्र भएको हुनाले नेपालमा भविष्यमा तिब्बतसँग जोडिएका योजनाहरू, बेल्ट एन्ड रोड अन्तर्गतका आयोजनाहरू कार्यान्वयन गर्ने दिशामा पनि आजको त्यो भेटघाट चाहिँ फलदायी भएको अनुमान लगाउन सकिन्छ।
प्रधानमन्त्रीका रूपमा ओली दोस्रो पटक चीन पुगेका बेला भएको 14 बुँदे सहमतिको कार्यान्वयनको पाटोलाई धेरैले चासोपूर्वक हेरेका छन्। उनी आफ्नो 6 दिने भ्रमण सकी आइतबार स्वदेश फर्कने बताइएको छ। विनिता दाहाल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भ।